हेलो नमस्कार, तासी दिले फ्याफुल्ला, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा रेसिपी लिएर आएको छु। सो I hope enjoy गरेर हेर्नुहोस् अनि यसको मजा लिनुहोस् है। यो चाहिँ हो एकदमै मेन्दु वडा, मेन्दु वडा है, मेन्दु वडा चाहिँ यसरी यो हाम्रो बेटर चाहिँ बनिसकेको छ। यसमा चाहिँ एकदमै अब हो मर्निङमा हो एकदमै। यो चाहिँ उरद दाललाई एकदमै मजाले पिसेर माथिबाट चाहिँ के के हाल्छ त्यो?
यसमा त्यस्तो केही छैन, यसमा नुन हाल्नु पर्यो, अलिकति गोटा जिरा हाल्नु पर्यो, हरियो खोर्सानी हाल्नु पर्यो।
बास। पिसेर चाहिँ नुन हाल्नु पर्यो अलिकति स्वाद अनुसारको, अलिकति गोटा जिरा र अलिकति तपाईँको कडी पत्ता र अलिकति चप गरेको खोर्सानी, ग्रिन चिल्ली। सो हालेर चाहिँ अलिकति पानी हालेर चाहिँ मजाले फिट्नुपर्छ यसरी 10-15 मिनट जस्तो एकदमै खेलाउनुपर्छ यसरी, एकदमै यसरी खेलाउनुपर्छ है। सो हेर्दै जानुहोस् है, अति मिठो अनि स्वादिष्ट हुन्छ, लजिज हुन्छ है। कम्प्लिट भएर हजुरलाई फेरि पनि देखाउने छु। अहिले यो चाहिँ फिट्नुपर्छ है, हेर्दै जानुहोस्। फिटेर यहाँ अलरेडी हाम्रो तेल चाहिँ यहाँ फ्राइड गरेको छ। तेल चाहिँ एकदमै सानो रागमा एकदमै घोल्नुपर्ने हुन्छ है, एकदमै। हेर्दै जानुहोस् कसरी बनिनेछ है, केही भारी बात छैन।
बेलुका पिसेपछि बिहानसम्म आफै जामिन्छ।
हाल्नुमा पनि अलिकति यसमा चाहिँ टेक्निक हुनुपर्छ है। बिचमा दुलो बनाएर जस्तै पाए त्यस्तैले हाल्नु पनि अलिकति साह्रै साह्रै छ।
सक्दैन।
यो चाहिँ अलिकति सानो फ्लेममा बनाउनु पर्छ है।
प्र्याक्टिस पुरा छ, प्र्याक्टिस।
हेर्दै जानुहोस् सेफले कति मजाले हाल्दैछ। अहिले कम्प्लिट भएपछि हजुरलाई देखाउने हो। इन्ग्रिडियन्ट्स त के के हाल्नुपर्ने बताइदिइहालेँ है। फेरि पनि बनाउने मान्छे।
बनाउने मान्छे चिनिहाल्नु भयो, बनाउनु पऱ्यो भने फेरि फोन सोन गर्दा हुन्छ है।
एकदमै है, जहाँ पनि एकदम एभाइलेबल छ, आइहाल्छ, आइदिने हो।
पनि आइदिने हो। मेरो फोन नम्बर चाहिँ 9851370351मा फोन गर्नु, मेन्दु वडा सबै सबै बनाइन्छ।
अल आइटम क्या त, Chinese, Indian, South Indian, North Indian, कन्टी सबै एकदमै एक्जिक्युटिभ सेफ हो, सबै नै बनाउँछ है। सो अहिले चाहिँ फिलहाल चाहिँ मेन्दु वडा बनाउँदैछ। सो मेन्दु वडामा फोकस गर्नुहोस् है हजुरहरू पनि एकदमै कम्ती मात्रामा। अहिले चाहिँ हाम्रो क्वान्टिटी ज्यादा छ, कम्ती मात्रामा एकदमै उरद दाल पिसेर माथिबाट अलिकति ग्रिन चिली चप गरेर जिरा हालेर अलिकति स्वादअनुसार नमक हालेर पानी हालेर मजाले 10-15 मिनट फिटेर चाहिँ त्यहाँदेखि चाहिँ यसरी सानो फ्लेममा चाहिँ यसरी हाल्नुपर्छ, यसरी एकदमै। फेरि पनि भन्दैछु उरद दाल पिसेर है। एकदमै यहाँ एकदमै ब्रेकफास्ट लाग्न आँटेको छ। यहाँ एकदमै हाम्रो अर्को सेफले चाहिँ यहाँ सुजी उपमा बनिँदैछ। हजुरलाई यो पनि एकदमै कुन दिन यसको पनि फुल रेसिपी देखाउँला है। यहाँ यी फ्रुटहरू आधी कल्चो भइरहेको छ, काटिरहेको छ है। यहाँ बुफे ब्रेकफास्टमा चाहिँ एकदमै हजुरहरूलाई ब्रेकफास्ट देखाउनेछु। सो यसरी लाग्नेछ, यो जुस भयो है। अनि यहाँ सबै कम्प्लिट हुनेछ। कम्प्लिट भएपछि फेरि पनि हजुरहरूलाई एकदमै के के लागेको छ सो सबै देखाउनेछु है एकदमै। सो अहिले एकदमै रूपरङ हुँदैछ, सानो फ्लेममा यसरी पकाउनु पर्ने हुन्छ एकदमै है। बेला बेलामा यसरी यसरी खेलाउँदै पल्टाउँदै है। यो चाहिँ गोल्डन ब्राउन हुनुपर्छ। यो चाहिँ एकदम गोल्डन ब्राउन हुनुपर्छ है। यसरी सानो फ्लेममा पकाइरहनुपर्छ, अलिक टाइम चाहिँ लाग्छ है, तर मिठो हुन्छ एकदमै है। एकदमै भाइ कोकोनट चटनीहरू पनि बनाउँदै, यो चाहिँ एकदम कोकोनट चटनीसित एकदम चोप्दै चोप्दै खानुपर्ने चिज हो एकदमै है। सो अहिले चाहिँ एकदमै कट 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 गर्दै एकदमै मेन्दु वडाको रेसिपी खालि हजुरहरूलाई सेयर गरिरहेको छु, किनभने एकदमै म पनि एकदमै मर्निङमा बिजी छु है। यता पनि भ्याइरहेको छु, उता पनि भ्याइरहेको छु है। यस्तै हेर्नुपर्ने छ है, फेरि अलिकति कोल्टे कोल्टे हुन्छ है हेरेन भने। सो एकदमै यहाँ भाइले यसरी त्यहाँ मेन्दु वडा बनाउँदैछ है। भित्रको लागि म प्रिपरेसन एकदमै गर्दैछु है। यहाँ हाम्रो सेफले फेरि एकदमै वाइफसित फेरि है अलिकति हेर्नु फेरि हल्का सेफले चाहिँ वाइफसित एकदमै बुढीसित एकदमै बात मार्दैछ एकदमै है। सो भन्दै है फेरि पनि हजुरहरू एकदमै सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् है। एकदमै मेरोबाट पनि एकदमै सपोर्ट अनि माया छ एकदमै। हजुरहरूलाई आन्तरिक हृदयबाट एकदमै सल्युट है।
बुझिनँ।
सो हाम्रो एक टर्न चाहिँ एकदमै टोटली कम्प्लिट भयो है। कम्प्लिट हुँदा चाहिँ तपाईँलाई म देखाइदिन्छु मेन्दु वडा चाहिँ कस्तो हुन्छ है। अलिकति मर्निङको टाइममा अलिकति मेरो चाहिँ अलिकति जोस अलिकति हजुर एकदम शान्ति स्वभावसित गरिरहेको छु है, एकदम पिसफुलसित गरिरहेको छु, एकदमै सधैँ जस्तो उताउलो छैन। सो इन्जोय गरेर हेर्नुहोस् अनि मेन्दु वडा पनि हजुरहरू यसरी नै घरमा बनाएर पनि लिनुहोस्।
भन्दै यहाँ दाजुले, हाम्रो सेफले चाहिँ यहाँ एकदमै यो मेन्दु बडाको लागि एकदमै नरिवलको लागि
नरिवलको चटनी। नरिवलसँग खान्छ, चटनीसँग।
चटनी, नरिवलको चटनी बनिँदैछ। नरिवलको चटनी त कसरी बनाउनु पर्ने त्यो है अलरेडी मैले भिडियोमा हालिसकेको छु, सर्ट भिडियोमा। सो गएर हेर्नु सक्नुहुन्छ, केही भारी बात छैन। सो कम्प्लिट भएर चाहिँ यस्तो ब्राउनी हुन्छ, एकदमै एकदमै खाँदाखेरि पनि एकदमै टेस्टी हुन्छ है। सो हजुरहरू पनि यसरी नै घरमा बनाइदिनुहोस्। अनौठो अनौठो चिजहरू एकदमै ल्याउने छु है। एकदमै सिर्फ सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् एकदमै है। सपोर्ट अनि माया मेरोबाट त छँदैछ, हजुरहरूकोबाट पनि अहिले पाइ नै रहेको छु है। यसरी नै सधैँ पाइरहौँ भन्दै है, मेरोबाट पनि एकदमै हजुरहरूलाई आन्तरिक हृदयबाट thank you भन्दै है, फुल सपोर्ट अनि माया छ है। भित्र बुफेमा कम्प्लिट भएपछि के के छ हजुरलाई रिभिल गराउने हो, हेर्दै जानुहोस्। सो एकदमै फुटाइसक्यो। यो चाहिँ कोकोनट चटनी फुटायो है। फुटाएर चाहिँ पानीको लागि चाहिँ पानी चाहिँ हल्का यहाँ नै हल्का लिँदैछु। पानी चाहिँ एकदमै नरिवलको पानी खानु एकदमै राम्रो पनि हो है। एक्लैले स्वाटै बनाएँ हेर्नु, त्यो चाहिँ हुनु पऱ्यो नि त। हाम्रो यहाँ अङ्कल एकदमै मर्निङ, एकदमै मर्निङमा आउँछ, एकदमै बिहान आउँछ। हाम्रो यहाँ अङ्कल चाहिँ एकदमै अस्ति भिडियोमा देखाएको थिएँ है, एकदमै।
भिडियो नै भएर त
एकदमै।
भिडियो नै भएर त बडालाई भन्नु।
यहाँ दुईजना भेटेपछि चाहिँ एकदमै एकदमै बिहान एभ्री डिस्कस काचाकुचु काचाकुचु भइ नै रहन्छ।
माहौल
नरिवलको पानी भेटायो।
माहौल अर्कै हुन्छ है।
पाहुनाहरूलाई दिनु ओर्नु छैन, आफै खाइहाल्छ।
सुन्नुहोस् है, बाटै पछि अब कुरा कोटाइरह्यो भने त कहाँ कहाँ पुग्छ पुग्छ, अनि
एकदमको पाहुना यता यता आउन, बुढो भएको पाहुना जतासुकै जाऊ।
खाऊ कि नखाऊ है?
है, यसरी घुमाइरहनुपर्छ एकदमै।
बुढो भएको पाहुना खाऊ कि नखाऊ?
बुढो भएको पाहुना जतासुकै जाऊ।
सो यहाँ चाहिँ एकदम नरिवल चटनीको लागि चाहिँ एकदमै निकालिरहेछ। सो हेर्दै जानुहोस् है। सो मेन्दु बडा पनि कसरी बनिन्छ है हजुरहरूलाई एकदमै सेयर गरिदिएँ है। सो हजुरहरू पनि अवश्य नै घरमा बनाएर लिनु सक्नुहुन्छ है। मेरो भिडियो चाहिँ के कस्तो जाँदैछ हजुरहरू यसो कमेन्ट्स डाउन प्रतिक्रिया गरिदिनुहोस् है। सो अहिले चाहिँ फिलहाल चाहिँ टोटली हाम्रो बुफेमा चाहिँ कम्प्लिट भइरहेछ। सो मर्निङको अहिले ब्रेकफास्टको। सो अहिले चाहिँ गेस्ट आएको छैन है, गेस्ट चाहिँ साइटसिन गएको छ। सो बुफेको ब्रेकफास्टमा चाहिँ सो कम्प्लिट भएर चाहिँ सो जुस भयो है, यसमा चाहिँ अलिक चिया छ, यो प्लेट भयो, यसमा चाहिँ हट मिल्क हो, यो चकोस कर्नफ्लेक्स भइहाल्यो तपाईँको। यसमा चाहिँ टोस्ट हुन्छ तपाईँको, ब्रेड यता छँदैछ, बिस्किट भयो है, एकदमै यो पुरी भयो तपाईँको, यहाँ जाम र ब्रेड छ तपाईँको है, यो बटर भइहाल्यो तपाईँको, यो पुरी, यो भयो आलु मटरको सब्जी है, यो चाहिँ ब्रेड स्यान्डविच भयो। यो चाहिँ हो तपाईँको, यो चाहिँ मेन्दु बडा। अघि जुन चाहिँ यो भिडियोमा मेन भूमिका चाहिँ यसको छ है, यो चाहिँ मेन्दु बडाको रेसिपी हजुरलाई सेयर गरेको छु। सो I hope हजुरहरू पनि बनाएर लिनुहोस् है। यही हो मेन्दु बडा। सो यो कोकोनट चटनी योसित लिने, सुजी उपमा भइहाल्यो। यो चाहिँ स्प्राउट हो तपाईँको, बिहान हेल्थको लागि एकदमै राम्रो हो है। यो चाना भिजाएर राख्नुपर्छ राति नै। यो फ्रुट भयो है। यो ब्रेकफास्टको गेस्टहरू अब आउनु थाल्यो है, अब गेस्टहरूले इन्जोय गर्छ। सो हजुरहरूलाई के कस्तो लाग्यो है, सो प्लिज कमेन्ट डाउन भन्दै, सो मेरो यो मेन्दु बडाको रेसिपी चाहिँ सेयर गर्दै है, हजुरलाई अवश्य नै राम्रो लाग्यो होला। हेलो भाइ।
हेलो।
यहाँ ये हमारा गेस्ट है, सो कुछ बोलना है? ये हमारा ब्लॉग है, सो अभी ये अपलोड।